नमस्ते, आज म आज टुलेस दाइको लिगको आज वर्ल्ड कपमा वर्ल्ड कप त मा आज भेट्यो यहाँ सबै। यहाँ सबै आज ओपन।
र यति बेला रोयल किड्समा धेरै शुभचिन्तकहरू आइरहनु भएको छ र सामानहरू किनिरहनु भएको छ। म हजुरसँग कुराकानी गर्न, म्याम, म हजुरसँग कुराकानी गर्न सक्छु? रोयल किड्समा चाहिँ हजुरलाई एकदमै धेरै स्वागत छ।
Thank you so much.
आज ग्रान्ड ओपनिङको दिनमा आउनुभएको छ, के के सपिङ गर्नुभयो?
मैले गरेँ, लाइक सबै चिज पाउने रहेछ यहाँ। I got everything. त्यही भएर अब हामीले यहाँ यताउता कहीँ लिनु पनि भएन। अनि मेन चाहिँ के भयो भने लाइक मेरो हस्बेन्डलाई चाहिँ whenever I ask him to buy something for kids, उहाँ चाहिँ दायाँ बायाँ यहाँ पाएन त्यहाँ पाएन भनेर यति कन्फ्युज हुनुहुन्थ्यो। अनि दिनभरि नै लाइक हराइदिने भयो।
हराइदिने। Oh my God, दालमा कुछ काला आयो भने जस्तै भयो है यो।
त्यही भएर अब आज रोयल किड्स ओपनिङ, अनि त्यही भएर म आएँ। I got everything. अब मैले दायाँ बायाँ कहीँ पठाउनु परेन उहाँलाई। जस्ट कहाँ जाने भन्दाखेरि royal kids, so you can get everything.
ल है त। Okay, ल है त, उहाँको हस्बेन्ड को हुनुहुन्छ होइन, हजुरलाई एकदम नमस्कार मेरो तर्फबाट। र उहाँले चाहिँ तपाईँको पत्ता लगाइसक्नु भयो के हुँदैछ भन्ने कुरा चाहिँ, त्यही भएर
अब त कहीँ जानुभयो भने थाहा हुन्छ नि त मलाई।
ल अब चाहिँ बच्चाको सामान लिन छ भनेर बहाना बनाएर यताउता जाने होइन, सिधै रोयल किड्समा आउने, एक घन्टामा सबै सक्यो होइन?
एक घन्टा नि लाग्दैन, एक घन्टा नि लाग्दैन।
लिटरली कति टाइम लाग्दो रहेछ?
Literally like 10 to 15 minutes.
Okay, किनभने सबै सामान एकै ठाउँमा पाउने भएको भएर यहाँ चाहिँ 10देखि 15 मिनटमा सकिन्छ। के गर्नु भएको रहेछ हजुरको हस्बेन्डले?
I don't know. अब आज म गएर इन्भेस्टिगेसन गर्छु।
गर्नुपर्छ, महिलाहरू दबेर बस्नुहुन्न।
हुँदैन, हुँदैन, हुँदैन।
को?
यति बेला रोयल किड्समा प्रभुको इच्छा प्रभु ब्याङ्कबाट हाम्रो प्रभुहरूको आगमन भएको छ। हजुर सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरू रोयल किड्समा आज ग्रान्ड ओपनिङको दिनमा आउनुभयो, कस्तो पाउनुभयो? लेख्नुभयो कसको लागि? आफ्नै लागि कि हजुरको बाबु पनि छ? ल हेर्नु है, उहाँ केटाकेटी हुँदा नि बाबु पनि बनाइसक्नु भयो होइन, छिटै प्लानिङ गर्नुभयो। ओके, यति बेला चाहिँ हाम्रो म्यामहरू हुनुहुन्छ यहाँनिर। म्याम, हजुरहरू सम्पूर्ण स्वागत छ। रोयल किड्समा हजुरलाई मन परेको चिज चाहिँ के छ? सबै चिज राम्रो छ है। ओके, हजुरलाई सबभन्दा मन परेको चाहिँ के? कपडा सेक्सन मन पऱ्यो कि टोय सेक्सन मन पऱ्यो, के मन पऱ्यो होला? टोइजहरू मन पऱ्यो। त्यो कार हेर्दाखेरि त हजुरलाई पनि आफै चलाउँ चलाउँ जस्तो भयो होला है। मिल्दो रहेछ? मिल्छ नि। हाम्रो कारले त 70देखि 75सम्मको, 70देखि 75 किलोसम्म पनि वजन थाम्न सक्छ। तपाईँ पनि चट्ट बसेर ओहोरदोहोर गर्नु मिल्छ है फेरि। ल है, अब टक्कको गाडी किन्ने, फाइनेन्स पनि गर्नु पऱ्यो नि, हेर्नु त कति सजिलो। मिलेन, मिले पनि उमेरले मिलेन भन्दा चाहिँ म्याम आइसु नि यतातिर। म्याम आइसु त। मार्क्स भन्छ नि। भन्ने कस्तो र त्यही अघिको कुरा त।
Okay, 3,
यति बेला रोयल किड्समा प्रभुको इच्छा पर्वबाट आदरणीय प्रभुहरूको आगमन भएको छ। हजुर सम्पूर्णलाई स्वागत छ। यहाँ नमस्ते, आराम हुनुहुन्छ? हजुरले रोयल किड्स भिजिट गरेर सक्नुभयो? आइतबार सपिङ के के गर्नुभयो? रोयल किड्स फेरि यस्तो ठाउँ हो नि, यहाँको सामान देखेपछि त बिहे नगरेको भए पनि गरम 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 जस्तो लाग्ने होइन? हेर्नुहोस् त, तपाईँको अगाडि उभिएको यस्तो लक्का जवान, म पनि त सिङ्गल छु। ओके, यो चाहिँ यस्तो राम्रो ठाउँ छ जहाँ चाहिँ बच्चाहरूको लागि यति धेरै सामानहरू राखिएको छ। हजुरलाई चाहिँ कुन सेक्सन मन पर्यो? कपडाको सेक्सन भनेपछि तपाईँको उमेर चाहिँ बिहे गर्ने बेला भएको, किनभने बिहे गर्ने खालको नि कपडा मन पराउनु भयो हजुरले, होइन त? टिकटमै हेरेर मन पराउनु भयो। म्यामलाई चाहिँ अब पास्मीको कपडा मन पऱ्यो भनिसकेपछि यसको तयारी पनि सुरु गर्नु पऱ्यो अब। ल, जस्तै अब ब्याङ्कमा चाहिँ हामीले लोनको लागि प्रोसेस गर्छौँ नि, त्यस्तै गरेर अब म्यारेजको लागि पनि प्रोसेस सुरु गर्नु पऱ्यो। ओके, म्यामले त यहाँको कपडाहरू देखेर, यहाँको चोइसहरू देखेर आफ्नो लागि छुट्टै प्लान बनाइसक्नु भयो। अब तपाईँहरू पनि प्लान बनाएर नबस्नुहोस्, सिधै आउनु होला रोयल किड्समा। बच्चाहरूको लागि चाहिने सबै सामान पाइन्छ। बच्चाहरूको लागि मात्र होइन, मम्मीहरूको लागि पनि सबै सामान पाइन्छ। फेरि एकचोटि। ल, उहाँले भनिसक्नुभयो, अब तपाईँहरू चाहिँ घर बस्ने होइन, आउनु होला।
ल, कङ्ग्रेचुलेसन। खतरा खतरा।
रोयल चाहिँ मेन रोयल।
है, उता घुम्दै फिर्दै।
एकछिन है, पाउनु है, पाउनु।
हाम्रो यो दाइ आजभन्दा 20 वर्ष अगाडि देख्दा नि यस्तै, आज हेर्दा नि त्यस्तै, के खानुहुन्छ है? जहिले के अब होइन, सरलाई पानी पनि ल है ल।
दुधैबाट बुढा हाल्नु।
है, हामी दुईजना पनि खिचौँ न।
हामी दुईजनाको खिचौँ, तपाईँहरू दुईजनाको खिच्नु।
You know what is this? What is this, you know? No, it's driving.
अझै उज्यालो भयो यो रोयल किड्स।
अल the best royal किड्सको लागि, अझ ठुलो, अझ बिगर, अझ बेटर होस्।
बच्चाको लागि सामान लिन चाहिँ सर पनि जानुहुन्छ कि हजुर मात्रै हो?
हामी दुईजना नै जान्छौँ, इक्वली नै जान्छौँ।
दुईजनै जानुहुन्छ। अनि हजुर बच्चाको सामान लिन जाँदै गर्दाखेरि चाहिँ सबै सामानहरू एकै ठाउँमा पाउनुहुन्थ्यो त पहिला? पाउनुहुन्थेन पक्कै पनि है, फरक फरक ठाउँमा लिनु पर्थ्यो होला। यहाँ चाहिँ हजुर आउँदै गर्दा रोयल किड्समा चाहिँ कस्तो लाग्यो हजुरलाई?
त्यही अघि सरले भन्नुभएको जस्तो वान स्टप सल्युसन जस्तो कि सबै चिज अन्डर सेम रुफ छ, अन्त कतै जानु पनि पर्दैन। बी डाइपर, दुध, अब के के हुन्छ हौ, खेलाउना लगाउने कुरा सबै यहीँ नै छ। सो तपाईँहरू पनि भिजिट गर्नुहोस् अनि you'll get to know.
Thank you so much. हजुरको आगमनले पनि यो अझै हजुर जस्तै उज्यालो भयो।
Thank you.
साँचो भइसकेपछि पनि रोयल किड्समा चाहिँ फिमेल पढ्ने सङ्ख्या घट्दै घटेको छैन। यहाँनिर एकजना म्याम आउनुभएको छ। म्याम नमस्ते, हजुरलाई स्वागत छ। हजुर चाहिँ कसको लागि के किन्न आउनुभयो? छोरीको लागि? उहाँ छोरी? ओ my God, म तपाईँको ज्वाइँ। त्यस्तो राम्रो छोरी हुन्छ भनेर त म ज्वाइँ बन्न कसो नबस्ने यार, होइन र? गानो त होइन यो त। र उहाँहरू चाहिँ रोयल किड्सको ग्रान्ड ओपनिङमा हामीलाई साथ दिनुको लागि चितवनदेखिबाट आउनुभएको छ। हजुरहरू दुवैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
Thank you so much.
हजुरहरूले रोयल किड्स भिजिट गर्नुभयो, रोयल किड्सको बारेमा चाहिँ के भन्नुहुन्छ?
यहाँ चाहिँ रोयल किड्स भनेको चाहिँ बेबीको सामानहरू चाहिँ धेरै आइटमहरू पाइन्छ। हजुरले अब लिँदै जानुहुन्छ पहिला सम्झिनु पर्ने चाहिँ रोयल किड्स है त एभ्रिवान।
ओके, अनि
हजुर, यहाँ चाहिँ भन्नु यहाँ चाहिँ बेबीको लागि चाहिँ हजुरले हरेक सामानहरू पाउन सक्नुहुन्छ, जस्तै कि अब डाइपर, टोपी, कपडा, चप्पल सबै चिज पाउन सक्नुहुन्छ। त्यसैले हजुरहरूले चाहिँ हाम्रो रोयल किड्स सम्झिनु होला है त एकचोटि।
ओके, सबै सामान त यहाँ पाइयो। अब भन्नु बच्चा चाहिँ कहिले पाउने?
त्यो चाहिँ अब
तपाईँ त सिङ्गल मान्छे हो, नभन्नु भयो।
चाँडै पालो आउँछ र हामी फेरि रोयल किड्समा आउँछौँ है त।
ओके गाइस, यो चाहिँ फनको कुरा रहेको थियो र वास्तवमै तपाईँलाई रोयल किड्स भिजिट गर्दाखेरि चाहिँ कस्तो लाग्यो?
रोयल किड्समा हामी सुरुमा भिजिट गर्दा चाहिँ यहाँको अब इन्भाइरोमेन्टहरू, यहाँको डेकोरेसनहरू सबै नै यस्तो राम्रो छ। अनि सामानहरू सबै नै एकदम नै राम्रो छ।
पर्सनलाई चल्नु यहाँ हुनुहुन्छ भनेर भनिदिनु त उता।
गर्न सक्नुहुन्छ।
बुढा कुन चाहिँ हुनुहुन्छ यो
अँ।
अनाउन्समेन्ट त गर्नु बाँकी थियो, भेटिहाल्नु।
एकदमै राम्रो राम्रो सामान यहाँ पाउन सक्नुहुन्छ।
अँ, फोटो आउनु।
तपाईँहरूले गिफ्ट दिन चाहनुहुन्छ भने जस्तै सानो बेबीहरूलाई स्कुटरहरूदेखि लिएर एभ्रिथिङ पाउँछ है। यहाँ चाहिँ भेस्पा पनि पाउँछ है, मेरो फेभरेट भेस्पा। हाम्रो फेभरेट भनेको भेस्पा हो।
ल है, ल भेस्पा।
सानो सानो बेबीको पिङ्क कलर, रेड कलर, everything colour पाउँछ है।
ओके ल, ओके ल, अब ठुलो भेस्पा दिन नसक्ने बोयफ्रेन्डहरूले सानो भेस्पा किनेर पनि दिन सक्नुहुन्छ होइन?
त्यसको लागि चाहिँ रोयल किड्स आउनु होला है त।
ओके, उहाँहरू चितवनदेखिबाट रोयल किड्समा आउनुभयो सामान लिनको लागि। हजुर चाहिँ जहाँ हुनुहुन्छ त्यहीसम्म हामी सामान पुऱ्याइदिन्छौँ। अल नेपाल अनलाइन डेलिभरी पनि हुन्छ, हजुरले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ हाम्रो पेजको माध्यमबाट।
बाई। सबैमा लाइक गर्न चाहिँ नबिर्सिनु होला।
ओ एक्सपिरियन्स बोलिरहेको छ है त।
फलो पनि गर्न पर्यो एभ्रिवान। बाई।
म त हजुरलाई यत्तिकै फलो गर्छु नि। पुरै कुरामा लभ पर्छ नि।
खाजा लगाइदियो मामालाई, खाजा लगाइदियो।
ग्रुपमा आउनु सबैजना है।
फोटो खिच्नु ल।
सबैजनाले माथि क्यामेरामा हेर्ने है।
ओ कस्तो नाइस। हामी पनि
ए।
यहाँ हेर्नु क्यामेरामा माथि।
एकछिन एकछिन है समीक्षा, म स्टोरी खिचिदिन्छु।
म्याम तपाईँको आँखा बन्द आयो, आँखा बन्द आयो। अन्त पछाडिबाट आउनुहोस् न है। भयो भयो।
बच्चाहरूको बेग्लै संसार रोयल किड्समा हजुरलाई स्वागत छ।
धन्यवाद।
आज ओपनिङको दिनमा आइदिनु भयो, यसको लागि चाहिँ विशेष धन्यवाद।
फेरि पनि धन्यवाद।
मैले दुईचोटि धन्यवाद पाइसकेँ है त। हजुरले रोयल किड्स भिजिट गर्नुभयो कि?
एकदमै।
हजुरलाई रोयल किड्समा सबैभन्दा मन परेको चिज के छ?
यहाँ सबैभन्दा मन परेको चिज चाहिँ यो सबभित्र छिर्ने बित्तिकै सानो बच्चादेखि लिएर होइन अब ठुलो अब 7-8 वर्षसम्मको बच्चालाई हेर्नु छ। सबभन्दा बेस्ट पार्ट चाहिँ मलाई त्यही नै लाग्यो। एकदमै राम्रो राम्रो कटनको मलमलकोदेखि लगाएर अब प्याम्पर्सहरू हेर्न सक्नुहुन्छ होइन, कोकोनट ओइल हेर्न सक्नुहुन्छ। मतलब यहाँभित्र छिरेपछि चाहिँ अब खेलौनादेखि लगाएर सबै चिज एकदमै राम्रो छ।
ओके, यहाँ चाहिँ 0देखि न्यु बोर्न बेबीदेखिबाट 10 वर्षसम्मको सम्पूर्ण बच्चाहरूको लागि सम्पूर्ण सामान पाइन्छ। हजुरलाई चाहिँ अरू दर्शकहरूलाई हजुरले रिकमेन्ड गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
हजुरहरू अवश्य पनि यहाँ आउनु होला। लोकेसनलाई पनि एकदमै राम्रो छ, पार्किङ पनि एकदमै राम्रो बन्दोबस्त छ भने मैले त्यहाँदेखि 5 मिनट पनि भयो। अरू यस्तो हेर्दाखेरि सबै मन पऱ्यो। मैले चाहिँ मेरो दुईवटा छोरा छ, उहाँहरूलाई चाहिँ एकदम स्पाइडरम्यान मन पऱ्यो। उनको चप्पल चाहिँ हेलमेट, चप्पल, जुत्ता लिएको छु।
ओ my God, तपाईँले स्पाइडरम्यानको चप्पल दिनुभयो होइन? यसबाट डोरी बाँध्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
डोरी चाहिँ छुट्टै बाँध्नुपर्छ होला है।
छुट्टै हाल्नुपर्छ।
अरू के के किन्नुभयो?
मैले हेलमेट लिएँ, उसले एकदम साइकल चलाउँछ है। अनि अब त्यो हेलमेट पनि रहेछ। मलाई झ्याप्प आउने बित्तिकै हेलमेट मन पऱ्यो, हेलमेट लिएँ, सुज लिएँ, अनि यो चप्पल चाहिँ ठ्याक्क हातमा लिँदाखेरि हजुर मलाई
ल हेर्नुहोस् त, यहाँ त सबै सामानहरू एकै ठाउँमा पाइने, उहाँले सबै सामान किनिसक्नुभयो। र अबको क्रममा भने पालो तपाईँहरूको, तपाईँहरू पनि आउनु होला रोयल किड्समा, होइन त?
हो, एकदम सबैजना आउनु होला, आउनु पनि हुन्छ। थाहा मलाई आज यस्तो भिड छ यहाँ, पहिलो दिन एक हप्ता कन्टिन्यू हाम्रो ओपनिङ छ है। सबैजना आउनु होला, भिजिट गर्नु होला। सानो सानो छोरी मान्छेको छोरीको लागि चाहिँ एकदमै राम्रो राम्रो क्युट क्युट जामाहरू, फ्रकहरू देखेँ, तर मेरो छोरी छैन, तर मैले पाए पनि।
ओके, यहाँ चाहिँ छोरी नभए पनि आफ्नै छोरी बनाउँ बनाउँ जस्तो लाग्छ कि चिनेको हेर्दाखेरि त, होइन?
बनाउँ बनाउँ लाग्यो।
ओके, ल thank you so much हजुरलाई, हामीलाई साथ दिनुभयो, यस्तै साथ सधैँभरि।
हस्, thank you. हस् हस्, thank you sir.
A brake चाहिँ कसरी हान्ने? ए के छ, ब्याक चाहिँ हुँदैन रहेछ।
ब्याक हुँदैन। ए छोरा त बल्ल आइपुगेछ नि त।
हुन्छ? ए रिभर्स रिभर्स। Excuse me.
भाउजू
पर्दैन। हात छोड्ने होइन कि खुट्टा। ल रिभर्स गर्छु, खुट्टा छोड्ने कि।
ल रिभर्स जानु, रिभर्स जानु अब। मधु सर, मधु सर,
कहाँ आउँछ फेरि?
खराङ गर्न चाहिँ नजाऊ है।
सर बोलाउनु भयो।
ल एक्सक्युज मी, त्यो बाटो हटौँ।
भएन।
अझै ब्याग जानु नि।
हजुर।
हजुर।
आर।
मेरो छोरी।